हेलो गाइस, नमस्ते। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्दछु। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै नै छौँ। र आज चाहिँ मैले भ्लग किन गर्दैछु भन्दा चाहिँ है, आज चाहिँ हाम्रो काम के हुँदैछ भन्दा चाहिँ हाम्रो काम चाहिँ आज चाहिँ एकदमै माटोहरू दिने काम भइरहेको छ है। हाइड्रेन्जियाको चाहिँ आज हामी एकदमै मल माटो फेर्दैछौँ र तपाईँलाई पनि देखाइदिनु मन लाग्यो। हाम्रो चाहिँ यहाँ तल्लोपट्टि हट हाउसमा चाहिँ अस्ति सुक्खा भएकोले गर्दा हामीले यहाँ पानीमा निकालेको थियो हो। अनि यहाँबाट चाहिँ अब म बोकेर जाँदैछु। यो सबै हेर्नुहोस् न, सबै सुकेकोहरू चाहिँ आकाशको पानी भेटेर सबै नयाँ मुना आइरहेको छ, देख्नुभयो। अब यो राम्रो राम्रो कलरहरू छ, पोहोरकै कलरहरू छ। अनि योहरूलाई चाहिँ अब एकदमै हामी चाहिँ आमा र म चाहिँ मल माटो दिने भनेर चाहिँ है यहाँबाट चाहिँ म लिएर जाँदैछु। र यो सबै आज हाम्रो दिनभरिको काम हुनेछ र तपाईँलाई पनि देखाउने छु। तपाईँहरूले भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनुहोस् होला। ल गाइस, अहिले चाहिँ हामीहरू ओसारेर है आमा र म चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ हाम्रो यो हाइड्रेन्जियाको माटो चाहिँ यस्तो आधी आधी भइरहेको छ हो। अनि यसलाई चाहिँ अब हामीहरू चाहिँ आमा र म चाहिँ आज चाहिँ बसेर मल माटो थप्ने भन्दैछ हो। अनि तपाईँहरूलाई एउटा सानो जानकारी, मल माटो थप्दा चाहिँ तपाईँहरूले यसरी मल माटो यहाँ माथिबाट चाहिँ हाल्नु कहिले पनि हुँदैन है, कारण यहाँ भित्रबाट बच्चाहरू पुरा आउँदैछ हो। त्यसै कारणले हाइड्रेन्जियालाई मल माटो, जुनै फुललाई पनि मल माटो लाउँदा चाहिँ तपाईँहरूले यसरी गरेर चाहिँ यसरी निकाल्नुपर्छ। त्यहाँदेखिको चाहिँ म तपाईँलाई देखाइदिन्छु ल, यसरी गर्नुपर्छ हो। मुनिबाट मल र माटो फिटेको अलिकति राखेर हालेर त्यहाँदेखिको तपाईँको यो कडा भएकोलाई अलिकति यसरी गरेर चाहिँ अलिक जरा छोइदिनुपर्छ कि। त्यहाँदेखिको चाहिँ यस्तो बनाएर चाहिँ तपाईँहरूले यस्तो हालेर चाहिँ यहाँ माथिबाट चाहिँ मल लगाइदियो भने, माटो लगाइदियो भने चाहिँ मजाले मौलेर आउँछ है। लो अब हाइड्रेन्जिया पनि अब त फुल्ने समय हो। त्यसै कारणले गर्दा चाहिँ हामीले चाहिँ हाम्रोमा भएकोहरूलाई चाहिँ सबै यस प्रकारले चाहिँ मल माटो लगाएर आज चाहिँ राख्ने भनेर चाहिँ हामीले यस्तो गर्दैछ। ए देख्नुभयो गाइस, अब चाहिँ हामी एकछिन राखेर चाहिँ अब हामी खाना खाने भनेर खाना खान जान आँटेको छ हो। अनि दिन पनि फेरि बिग्रेला बिग्रेला जस्तो हुँदैछ र केही छैन है। अझ चाहिँ हामीले यसरी मलहरू देख्नुभयो, मल माटो चाहिँ यतिको चाहिँ हुनुपर्छ है हो। यहाँ मल माटो मिक्स गरेर चाहिँ आमा र मैले यति चाहिँ बनाइसकेछ, यति चाहिँ लगाइसक्यो। यसरी तलबाट ओसार्दै हामी यसरी गर्दैछौँ। दिन पो बिग्रेला बिग्रेला जस्तो भयो, फेरि पानी आउला जस्तो भयो गाइस हो। अब फेरि यसलाई यहाँबाट फेरि पानी आयो भने त यसलाई भित्र सार्नुपर्छ। अब हामी चाहिँ गाइस यहाँनिर यसरी लगाइ पनि सक्यो हो। अनि अहिले चाहिँ यहाँनिर हाम्रो नर्सरीमा चाहिँ यहाँनिर चाहिँ अङ्कलहरू आउनु भएको छ हो। नमस्ते अङ्कल, मेरो युट्युब च्यानलमा तपाईँलाई पनि स्वागत छ।
नमस्ते नमस्ते। हजुर हजुर
ल अङ्कल अस्ति पनि आउनु भएको है, अनि आज पनि आइपुग्नु भएछ।
हजुर
हाम्रो फुलहरू लानु भएको थियो र आज पनि लानुको लागि चाहिँ अङ्कलहरू आउनु भएको छ र अङ्कलको यहाँ टिम पनि हुनुहुन्छ।
हजुर।
नमस्ते दाजु। यहाँनिर चाहिँ अङ्कलहरूले चाहिँ फुल पनि छानिसक्नु भएको छ हो। अनि यहाँ चाहिँ दाजु हुनुहुन्छ, एकदम दाजुलाई पनि भ्लगमा स्वागत छ। अनि यहाँनिर यी अङ्कलहरूले चाहिँ पेलार्गोनियमको छानिराख्नु भएको छ, पेलार्गोनियम हो। यसरी कलर हेर्नुहोस् है गाइस, ल पेलार्गोनियमको कलरहरू मदर प्लान्टको लागि चाहिँ अङ्कलहरूले लिएर जानुहुँदैछ हो, दाजुहरूले अङ्कलले देख्नुभयो। अनि अझै भित्र जेरेनियमहरू हेर्नुहुँदैछ, आइभी जेरेनियमहरू। यस प्रकारले चाहिँ हामीले ट्रेमा प्याक गरिदिइरहेको छ हो। हुन्छ लानुहोस् न, अरू पनि छ यहाँनिर फुलहरू। स्वागत छ तपाईँलाई मेरो भ्लगमा। तपाईँले कुन चाहिँ फुल मन पराउनु भयो देखाइदिनुहोस् न।
Black Ivy.
Black Ivy geranium, उहाँले चाहिँ यो पुरा मन पराउनु भयो गाइस। अनि उहाँले यही लिएर जानुहुन्छ अरे।
हजुर,
हुन्छ, स्वागत छ तपाईँलाई पनि।
हुन्छ, thank you दिएकोमा। मजाले दिइहाल्नु भयो, यो 500मै दिइहाल्नु भयो।
हजुर, तपाईँले त्यो झुन्डारै राख्नुहोस् न।
हुन्छ हुन्छ हुन्छ।
ल यहाँनिर पनि छ, उहाँहरूले छानिराख्नु भएको छ हो।
यो कालो लाउनुहुन्छ तपाईँले? ए
खाम्रिमो खाम्रिमो रेन्दुमला, स्वागत छ है।
अब हेरिदिन्छु ल।
उहाँहरू चाहिँ सिक्किमबाट नै, तपाईँहरू कहाँदेखि आउनुभएको भनिदिनुहोस् न।
नाम्ची, नाम्ची सिक्किम।
नाम चाहिँ सिक्किमबाट आउनुभएको। यसरी भिडियो हेरेर उहाँहरू अस्ति पनि आउनुभएको थियो र आज पनि फुल हेर्दै लिँदै आउनुभएको रहेछ। Thank you तपाईँहरूलाई, thank you.
Thank you, thank you सबैजनालाई। फेरि आइदिनुहोस् नयाँ फुलहरू हेर्दै। बस यहाँ चाहिँ अङ्कलहरू हुनुहुन्छ, जानु रेडी हुनुहुँदैछ अङ्कलहरू चाहिँ। एकदम टक्ची आज्ञा पो बस। अब हामी के गर्नेछौँ? सेफ जर्नी लस। गाइस, अब चाहिँ हामीहरू यहाँनिर हट हाउसमा पानी पनि हाल्नु छ हो। अनि तपाईँले यहाँ देखिसक्नु भएको छ मेरो थर्सडे हाटको लागि हो। अब यहाँ फुलहरू पनि मिलाउनु छ। अनि हेर्नुहोस् न, फुलहरू पनि पानी दिनुपर्ने भइरहेको छ अब हो। ए देख्नुभयो, सुक्खा भइरहेको छ। यतिखेर चाहिँ टक्कै हामीले पानीहरू पनि कुवामा भरिरहेको छ हो, अनि ट्याङ्कीमा भरिरहेको छ। अनि अब चाहिँ यहाँ पानीहरू हाल्दै यहाँनिर बिहिबारेको लागि रेडी फुलहरू पनि बास्केटमा हाल्नु छ। यस प्रकारले चाहिँ हाल्दैछु, देख्नुभयो। र गाइस, अहिले चाहिँ मैले चाहिँ सबै यहाँनिर बाहिर भोलिको हाटको लागि, बिहिबारे हाटको लागि रेडी गरेर बास्केटमा हालेर रेडी निकालिसकेको छु यहाँ बाहिर है। अनि आमा चाहिँ भने पर पानीहरू लाउनु हुँदैछ हो आमाले चाहिँ। अनि मैले चाहिँ यहाँनिर भएको जति पनि मेरो रेडी गरेको फुलहरू छ त्यो चाहिँ तपाईँहरूलाई भिडियोद्वारा कलरहरू देखाइदिनु मन लाग्यो है। यस प्रकारले चाहिँ हालिसकेको छु बास्केटमा। फर्स्टमा जेरेनियम देखाउनु पर्दा चाहिँ यो हेर्न सक्नुहुन्छ, अमेरिकन अर्किड छ, पानीको छिट्टा आयो अब चाहिँ हो। यो मसिनो पेटलको छ, यो डबलमा छ, यो रेड ह्याङ्गिङमा छ, अनि यो कलर चाहिँ एउटा हो गाइस। अनि यहाँनिर यो ग्लिटरमा छ, एउटा यो कलरमा छ, यो अमेरिकन अर्किड, रेड भेलभेट, यो pink American orchid, white plus यो वाइट आइभीमा छ। अनि यहाँनिर पनि सेम छ, ग्लिटरहरूमा छ, single variety American orchid, Malfield rose हो। अनि यहाँनिर पनि सिङ्गल पेटल्सहरूकै नै हालेको छु गाइस हो, मालफिल रोज। यहाँनिर एउटा प्रिन्सेस गस्तप छ हो, ए यस प्रकारले छ। अनि यहाँनिर चाहिँ मैले अलिकति त्यस्तो रेडहरू त ल्याएको छुइनँ है, लगेको छुइनँ। यहाँनिर चाहिँ एस्टर the beautiful अनि स्टार अफ एक्वेरियस हो, ठुलो फुल छ, सेलिना एर्सा, दामी हुन्छ यो पनि। अनि म्याटपल रोज, लभ स्टोरी अनि साउथ प्रिन्सेस ग्रेस यहाँ छ हो गाइस। अनि पहिला जेरेनियम देखाउनु पर्दा यहाँनिर पनि यो मजेन्डा कलरमा छ एउटा मालफिल रोज छ, अरेन्ज लुडोमा छ हो, पिङ्क अमेरिकन अर्किडमा छ। अनि यहाँनिर एउटा यो नयाँ ह्याङ्गिङमा छ हो। अनि पेलार्गोनियम देखाउनु पर्दा चाहिँ पानी पो आउनु थाल्यो त हौ। आमा, आमा, यो त भित्रै हाल्नुपर्छ होला है। ए हुन्छ। पहिला सुरु चाहिँ गाइस म यो सबै पेटल्सहरू बिग्रिन्छ पानीले है, यहाँभित्र सबै ओसारिहाल्छु, त्यहाँदेखिको चाहिँ तपाईँहरूलाई म पेलार्गोनियमको कलर देखाइदिन्छु ल। गाइस अहिले भने चाहिँ मेरो काम चाहिँ फुलहरू बाहिर ओसारेर, हेर्नुहोस् न, बाहिर ओसारेर फेरि यहाँभित्र ल्याउनु थियो र मैले यहाँनिर ल्याइसकेँ है, ढाड पनि दुख्यो। एनिवेज तपाईँहरूलाई म यहाँ पेलार्गोनियमको कलर देखाउनु गइरहेको छु है। मैले चाहिँ अब बिहान हालिहाल्नुपर्छ है गाडीमा भनेर चाहिँ सबै यहीँनिरै राखिदिएको छु। ए देख्नुभयो, सबै बाहिरबाट ओसारेर यहीँनिर नै ल्याएर राखिरहेको छु हो। ए भोलि मेरो हाट जाने फुलहरू चाहिँ हो। अनि यसमा चाहिँ पेलार्गोनियमको कलर चाहिँ म तपाईँलाई देखाइदिन्छु ल, यहाँबाट देखाइदिनु पऱ्यो। जसले पेलार्गोनियम मन पराउनुहुन्छ है, तपाईँहरूको लागि चाहिँ यो दामी दामी फुलिरहेको छ। तपाईँहरूलाई चाहिँ यो भिडियोद्वारा चाहिँ यो पेलार्गोनियमको कलर देखाउन गइरहेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ है, ए पेलार्गोनियममा यो पर्पल सेडिङ छ हो। अनि यसलाई यो लाइट क्रिम कलरमा छ यो एउटा, देख्नुभयो, यो कलरमा छ यो वाला। अनि एउटा यो यसमा छ, त्यो अर्कै हो र यो अर्कै है। ए हो। अनि यो पिच कलरकै यो यहाँ पनि छ। अनि यो रेड सेडिङमा छ। अनि यहाँनिर एउटा कलर छ। तपाईँलाई कलर मन पर्यो भने चाहिँ स्क्रिनसट गरेर मलाई वाट्सएप गर्नु सक्नुहुन्छ ल। किन मेरो फेरि यो तपाईँहरूले भन्नुभएको छ भनेदेखि चाहिँ म तपाईँहरूको अर्डर अवश्यै बजार पुगेर छुट्याएर राखिदिनेछु है। एउटा यो कलर पनि छ है फिडेलमा। अनि एउटा यो कलर छ, हेर्नुहोस् है, देख्नुभयो। अनि एउटा यो छ हो, मजाले झ्याप झ्याप फुलिरहेको छ। ल, तपाईँहरूलाई चाहिँ मन पर्यो भने चाहिँ पेलार्गोनियमको कलर हेर्नुहोस् है। एउटा वाइटमा पनि लाँदैछु हो। मजाले गुच्चा गुच्चा फुलिरहेछ गाइस। हेर्नुहोस् न, एउटैमा हो यो डल्लै फुलेको वाइट, एउटै पटको हो। अनि यो लाइट पर्पलमा पनि छ, लगेको छु यो पनि हो। डिफ्रेन्ट, सबै डिफ्रेन्ट छ। यो लाइट कलरमा छ। अनि यो मिकी माउस कलर पनि छ हो, देख्नुभयो। अनि यो कलर फेरि अर्कै हो। यो चाहिँ पहिला मेरोमा फर्स्टमा थियो, त्यहाँदेखि मासेको थियो, फेरि बादमा यो स्याप्लिङबाट आएछ यो हो। यो कलर दामी छ, पुरा थुप्रो फुल्छ। हेर्नुहोस् है, तपाईँहरूलाई भिडियोद्वारा चाहिँ पेलार्गोनियमको कलर चाहिँ देखाइदिँदैछु। तपाईँहरूले मन परेको छ भनेदेखि चाहिँ अर्डर गर्नु सक्नुहुन्छ है। ल, यस प्रकारले चाहिँ यहाँ हेर्नुहोस् न, कस्तो दामी फुलिरहेको छ। एकखेप फुल्यो नै भने पनि तपाईँहरूको यो अब नेक्स्टमा चाहिँ तपाईँहरूले मदर प्लान्ट राख्नु सक्नुहुन्छ हो। हाम्रो पनि यहीहरूबाट नै नोभेम्बरदेखि फेरि कटिङ आइहाल्छ हो। अनि जति पनि पेलार्गोनियम लानुहुँदैछ मेरोबाट तपाईँहरूले, अब यसलाई चाहिँ तपाईँहरूले ठुलो मदर प्लान्टमा गमलातिर, प्लास्टिकको पटतिर, 21 इन्चको पटतिर हालिदिनु भयो भनेदेखि चाहिँ दामी भएर आइहाल्छ है। अहिले फुल्छ तपाईँहरूको, नोभेम्बरदेखि चाहिँ अब कटिङ सुरु भइहाल्छ। ल, यतिवटा कलर चाहिँ गाइस मैले भोलि बजारमा लिएर जाँदैछु। ल, अनि अरू त जेरेनियम मैले देखाइसकेको छु हो। अनि यहाँनिर चाहिँ मैले ट्रे लगिरहेको छु हो। तिनीहरूमा चाहिँ हाल्नु चाहिँ मेरो यहाँनिर छ। देख्नुभयो, क्विन अफ स्पेड पनि लिएर जाँदैछु। यो चाहिँ म टिपेर हालिहाल्छु। क्विन अफ स्पेड, देख्नुभयो, क्विन अफ स्पेड। यो चाहिँ यहाँ हाल्नु पर्यो। यो क्विन अफ स्पेड हो। अनि यो गाइस को कोलाई मनपर्छ रसमर रने, रसमर रने को कोलाई मनपर्छ? ल, यो पनि बिहिबारे हाट जाँदैछ। देख्नुभयो, रसमर रने पनि थुप्रो छ कटिङ, बच्चामा आउँदैछ। ल, यो पनि लगेँ। अनि प्रिन्सेस गस्तप यो पनि लिएर जाँदैछु। हेर्नुहोस् है, हेल्दी छ। देख्नुभयो, कटिङ हेर्नुहोस् त, प्रिन्सेस गस्तप यो पनि लिएर जाँदैछु गाइस। ल, अब चाहिँ मर्ली जोन फक्रिँदैन भन्छ नि, मर्ली जोन फक्रिनु थाल्दैछ अब। देख्नुभयो, मर्ली जोन चाहिँ यस्तो फक्रिन्छ हो। यो पनि हाल्नु पर्यो एक दुईवटा भएको चाहिँ। अब यहाँनिर छ अझै, यो एउटा हालिदिइहाल्नु पर्यो। पुरानो भेराइटी सबै फुल्दा दामी देख्छ। यो पनि एउटा यो लगाउँछु, अनि एउटा चाहिँ यो लगाइदिइहाल्छु। यसमा चाहिँ अब यो पस्छ प्लास पाम। लस, यति चाहिँ मेरो फुल छ भोलिको लागि हो गाइज। अनि अब चाहिँ म त्यहाँ तपाईँहरूलाई फुल देखाउँदाखेरि चाहिँ मेरो आमाले चाहिँ हेर्नुहोस् न, यति हालिसक्नुभयो फुलहरू, देख्नुभयो, पानी यति हालिसक्नुभयो। अब यहाँदेखिको यता चाहिँ म पनि फटाफटी हालिहाल्छु हो। सबै सुक्खा चाहिँ डल्लै डल्लैमा चाहिँ हालिहाल्छु। र गाइज, एउटा फुल म तपाईँहरूलाई देखाउनु मन लाग्यो। यहाँ हेर्नुहोस् न, मेरो लारामिसिया कस्तो दामी फुलिरहेको छ। यो फुल चाहिँ कहिलेदेखि पर्खेको मैले, कस्तो फुल्छ भनेर है। तर जस्तो फोटोमा देखियो त्यस्तै नै फुल्दो रहेछ। यो चाहिँ हो लारामिसा। लारामिसा हेर्नुहोस् है कस्तो दामी फुलिरहेको छ। मन पऱ्यो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस् ल लारामिसालाई। अर्को पनि फुल्न आँटेको छ लारामिसा है यो चाहिँ गाइस। ल है गाइस, अब चाहिँ हामीले पानीहरू पनि लगाइसक्यो हो। तपाईँलाई एक सर देखाइदिएर निस्किँदैछु हो। यहाँ हाउसबाट पानी लिएर माथि वाटर ब्याम्बोमा अलिकति दिनु छ पानी हो। अनि सबै लगाइसक्यो हामीले चाहिँ यस प्रकारले। अब पेन्जीहरू चाहिँ म बिहान लगाउँछु हो। अनि यहाँसम्म चाहिँ हामी पानी लगाइसक्यो। अब यो चाहिँ म माथि वाटर ब्याम्बोमा हाल्नुको लागि लिएर जाँदैछु। यो चाहिँ वाटर ब्याम्बोमा अलिअलि भिजाइदिने। सबै सबै यो फिसियाहरू पनि जम्मैमा हामीले लगाइसक्यो पानी चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ। ए देख्नुभयो, सबैमै लगाइसक्यो। अनि यहाँ पनि स्टारडट पिटोनियाहरू थियो, योहरूमा पनि सबैमा लगाइसक्यो। ए देख्नुभयो, स्टारडटको स्याप्लिङ चाहिन्छ है। यो चाहिँ म माथि लान्छु। अब यहाँ चाहिँ वाटर ब्याम्बोमा पानी दिँदैछ हो। यहाँ भएको प्लान्टहरूमा पनि अलिअलि लगाइदिने। अनि यहाँनिर पनि अलिअलि सुक्खा भएकोहरूमा चाहिँ हामी भिजाइदिने। गाइस, अहिले चाहिँ हामीहरू पानी पनि लगाइसक्यो आमा र मैले। आमा देखाइदिनु जर्किन। आमा र मेरो सक्यो अब ड्युटी हो। अनि आजको भिडियो चाहिँ तपाईँहरू माझमा राखेको छु गाइस। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है। अनि फेरि यस्तै नै दामी दामी जेरेनियमको पनि तपाईँहरू माझमा म भिडियोहरू लिएर आउनेछु। तपाईँहरूले नयाँ हेर्नुहुँदैछ भने चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिराखिदिनुहोस् है। अनि आज चाहिँ हाम्रो अब त्यही हाइड्रेन्जियाको अलिकति मल माटोहरू लाउनु थियो हो। अनि हामीले प्रायः प्रायः कम्ती मात्रामा चाहिँ आज हामीले मल माटो गर्नु पायो है, कारण मेरो यहाँनिर अङ्कलहरू पनि आउनुभयो। त्यसै कारणले गर्दा हामीले आधी उधी चाहिँ अब राखेको छ र नेक्स्ट टाइम चाहिँ हामीले त्यो पनि सबै रिपोर्ट गर्ने माटोहरू दिने भएको छ। र अब यसरी नै अब चाहिँ तपाईँहरूकोमा भएको हाइड्रेन्जियालाई पनि यस प्रकारले चाहिँ गमला खनाएर जरा अलिक चलाएर चाहिँ गाईको मल र माटो फिटेर लगाइदिनु भयो भने चाहिँ अब चाहिँ दामी हुन्छ है। कारण अब यो बर्खामा चाहिँ यसको कटिङ हुन्छ हो, अनि कटिङ गर्नु सजिलो पर्छ। ल, अनि तपाईँलाई छोटोबडे जानकारी हाइड्रेन्जियाको बारेमा। अनि मेरो अब यहाँ हेरिसक्नु भएको छ तपाईँहरूले, यो बिहिबारेहरूको लागि पनि फुलहरू प्रायः सबै बास्केटमा हालिसकेको छु है। खालि दिन मात्रै अलिकति यसरी अँध्यारो भएको कारणले गर्दा चाहिँ पानी आयो भने चाहिँ बेलुका पिकअपमा भिज्छ भनेर चाहिँ हामीले चाहिँ बिहान हाल्ने भनेर चाहिँ यहाँनिर यसरी राखिरहेको छ है। अनि आमा चाहिँ तल फेरि एक भिजिट जानुभयो फुल हेर्दै। अनि हुन्छ गाइस, तपाईँहरूलाई दिनभरिको भिडियो तपाईँहरूलाई सेयर गरिदिएको छु है। तपाईँले हेरिदिनुहोस्। तपाईँहरूले अहिलेसम्मको भिडियोहरू तपाईँहरू सबैजनाले मन पराइदिनु भएको छ है, लाइक कमेन्ट गरिदिनु भएको छ। त्यसको लागि चाहिँ तपाईँहरू सबैजना भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई यहीँनिरै, यहीँसम्म है। अब अरू फुलको तपाईँहरूलाई नेक्स्ट डे नेक्स्ट भिडियो तपाईँहरूमाझ चाहिँ लिएर आउनेछु भन्दै त मलाई आजको भिडियोद्वारा तपाईँहरूले मलाई बिदा दिनुहोस् भन्दै मेरो भिडियो यहीँ राख्छु। Love you all, bye bye, thank you for watching.